प्रशस्तता र खाँदी खाँदी हल्लाएर पोखिने गरी परमेश्वरले दिनुहुने आशिषलाई लिएर आएको छु, जुन चाहिँ कुरो चाहिँ लुका 6:38 ले हामीलाई बताउँछ। लुका 6:38 यहाँको अगाडि आएको छ, तपाईँले हेर्नुहोस्। र हामीहरू सबैजनाले एकैसाथ तपाईँको बाइबलमा छ भने बाइबलमा, अगाडि छ भने अगाडि हेरेर पढौँ है त, हुन्छ? अगाडि हेर्नुहोस्, 1 2 3। देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछन्। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। कति मिठो वचन छ है। हामीलाई यो कुरोले एउटा संसारको एउटा नियम देखाउँछ। हामीहरू आइजक न्युटनको थर्ड ललाई पनि यसैमा नै हेर्छौँ। हुनु त आइजक न्युटनले धेरै पछाडिबाट थर्ड ल उसले त्यहाँनिर निकाल्यो कि every action has an equal to opposite reaction. कुनै पनि कुरोलाई हामी जब गर्छौँ त्यस्तै प्रतिक्रिया तपाईँले पाउनुहुन्छ भनेर आइजक न्युटनले भनेको छ। एउटा बललाई भुइँमा पछार्यो भने त्यो त्यस्तै गरिकन माथि उडेर जान्छ। हामीले भित्तालाई ठेल्यौँ भनेदेखि त्यो भित्ताले पनि हामीलाई ठेलिराखेको हुन्छ। हामीले कसैलाई एउटा गालामा पड्कायौँ भनेदेखि उसले पनि के गाला पड्काउँछ, किन भएदेखि उसको मनमा तपाईँप्रति घृणा जाग्छ। जब पनि हामी केही कुरो गर्छौँ त्यसले परिमाण, माफ गर्नुहोस्, परिमाण होइन तर परिणाम लिएर आउँछ। हामीहरू धेरैचोटि यसमा है प्रवाहलाई प्रवाह, ती कुराहरूमा हामीले गल्ती गरिराखेको छौँ। नेपाली भाषामा कतिवटा समयमा ती कुराहरू अलिकति छ, परिमाण र परिणाममा धेरै फरक छ। त्यो परिणाम आउनको लागि हामीले त्यही अनुसारको काम गर्छौँ। यदि मैले इक्जाममा सही प्रकारले पढेर इक्जाम दिएको छु भनेदेखि म पास हुन्छु। आजसम्म पनि मैले पास गर्न नसकेको इक्जामिनेसन म सपनामा धेरैचोटि बस्ने गर्छु। म जब स्कुलको इक्जाम म पढ्दै गएँ, पढ्दै गएँ, 12 कक्षामा पुगेपछि 12 कक्षा पार गर्न गाह्रो भयो। अनि फेरि दोस्रोचोटि दिएँ, पार गर्न गाह्रो भयो। अहिले पनि धेरैचोटि त्यो पार गर्न गाह्रो भएको दिनहरूलाई म सम्झन्छु। एसएलसी दिँदाखेरि, माध्यमिक भनिन्थ्यो हाम्रो, एसएलसी दिँदाखेरि यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो कि हरेकको एउटा ग्रुप हुन्छ होइन, अनि म्याथ ग्रुप हुन्छ, अनि एउटा ल्याङ्ग्वेज ग्रुप हुन्छ, फर्स्ट ल्याङ्ग्वेज सेकेन्ड ल्याङ्ग्वेजको आफ्नो आफ्नो ग्रुप हुन्छ। अनि त्यो म्याथ ग्रुपमा चाहिँ मैले 102 ल्यायो भनेदेखि पास हुन्थ्यो। अनि मेरो ठ्याक्कै 102 मात्रै आयो। अनि आज पनि मलाई लाग्छ यदि त्यो 102मा चाहिँ आधा मार्क्स मात्रै घटेर आइदिएको भएदेखि आजसम्म म एसएलसीमै गुल्टिराखेको हुन्थेँ। किनभनेदेखि एकपल्ट एसएलसीमा होस् या माध्यमिकमा होस् या यो के अरे प्लस टूमा एकपल्ट गुल्ट्यो भने अरूभन्दा पनि वेस्ट बेङ्गाल बोर्डको WBSC भनेर भन्छ, त्योमा चाहिँ एकपल्ट चाहिँ गुल्ट्यो भनेदेखि त्यो सधैँ गुल्ट्यो कि त्यो पास गर्नै सकिँदैन। अनि त्यस कारणले गर्दाखेरि घरि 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 त्यो सपना आउँछ, त्यो पहाड पार कसरी हुने, त्यहाँबाट कसरी माथि जाने भन्ने कुरोहरू चाहिँ आइराखेको हुन्छ। त्यसको लागि चाहिँ मैले सही प्रकारले पढेर गएर दिएको छु भने सही प्रकारले पास। तर आज पनि सपना मलाई त्यही झझल्को आउँछ। अनि धेरैचोटि म इक्जाममा बस्छु अनि फेल हुन्छु, कोही बेला लेखेर आउँछु फेल हुन्छु, कोही बेला फेरि लेख्नुको लागि बस्छु उत्तर केही पनि आउँदैन मलाई, अनि म फेल भएको मैले त्यहाँनिर देखिरहेको हुन्छु। यदि मैले असल परिणाम ल्याउनु छ भनेदेखि मैले असल पढेर जान आवश्यक छ, अनि मात्र त्यही अनुसारको मैले पाउने गर्छु। आज बाइबलले पनि हामीलाई त्यही कुरोलाई नै भन्छ, देऊ त तिमीहरूलाई दिनेछ असल नापले खाँदी खाँदी हल्लाएर पोखिने गरी। Give and it shall be given to you, a good measure, pressing down, shaken together, running over भनेर भन्छ। हामीबाट पोखिने गरी परमेश्वरले दिन चाहनुहुन्छ। अनि त्यो चाहिँ कति बेला भन्दा चाहिँ जब हामी पनि पोखिने गरिकन दिन्छौँ, जब हामीहरू पनि परमेश्वरको लागि त्यस्तै प्रकारले गर्छौँ। तर हामीहरूले के सोच्छौँ भनेदेखि चाहिँ कति समयमा यदि मैले पैसा दिएँ भने मैले पैसा पाउँछु होला। सायद कतिवटा समयमा लले, यो एउटा नियमले त्यो कुरोलाई पनि गराउँछ होला, किनभनेदेखि व्यापारमा पैसा लगाएर मान्छेले पैसा निकाल्छ।
तर व्यापारमा पैसा लगाउँदैमा पैसा आउँदैन, पैसा लगाएपछि मेहनत गर्नुपर्छ। हामीले बजारबाट मकैको बिउ किनेर ल्याउनको लागि पैसा तिर्छौँ, अनि त्यो मकैको बिउ चाहिँ ल्याएर एकै ठाउँमा घ्राममा घोप्टाइदियौँ भनेदेखि त्यसले हामीलाई उन्नति दिँदैन। तर यदि त्यो मकैलाई चाहिँ सही ठाउँमा ठक्लाक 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 गरेर रोपिदियौँ भनेदेखि भोलि गएर त्यसलाई गोडमेल गऱ्यौँ भने, त्यसमा हामीले युरिया डिएपी हाल्यौँ भने, र त्यसलाई अघि भर्खर आउँदै गर्दा आमाले भन्दै हुनुहुन्थ्यो 3 चोटि हामीले पानी हालिसक्यौँ, 3 चोटि 4 चोटि पानी हाल्यो भनेदेखि गोड्यो भने त्यसको मकैको जरालाई अलिक कोट्याइदियो भने त्यसमा फल फल्छ। पैसा लगानी गरेर मात्र मकै फल्दैन, पैसा लगानी गरिसके पछाडि त्यसमा मेहनत पनि गर्नुपर्छ। धानको बिउ ल्याएर धानको बिउ जतासुकै छरिदिएर मात्र त्यसले उन्नति दिँदैन, त्यसले हामीलाई फेरि त्यसको फिर्ता दिँदैन। त्यसलाई हामीले जहाँ रोप्छौँ त्यसलाई मलजल गर्न आवश्यक छ। एउटा नानी जन्मिएर मात्र त्यो एकैचोटि ठुलो हुँदैन, तर त्यसलाई हामीले मलजल गर्नुपर्ने हुन्छ। चामु थापाले भने चाहिँ एक पाइला चाल्दैमा कहाँ भन्ज्याङ पुर्न सकिन्छ र हजुर? हिँड्नुपर्छ, हिँड्नुपर्छ अनि पो भन्ज्याङसम्म पुगिन्छ त। एकचोटि घुम्दैमा, एकचोटि घट्ट घुम्दैमा एक सोली मकै कहाँ पिसिन्छ र हजुर? तर घुम्नुपर्छ, घुम्नुपर्छ अनि एक सोली मकै पिसिन्छ भनेर चामु थापाले भने रे महाराजलाई। आज तपाईँ र मेरो लागि पनि ती कुराहरू छ जुन चाहिँ कुरो हामी लगानी गर्छौँ, अनि लगानी गरिसके पछाडि त्यहाँनिर हाम्रो मन हुन्छ, अनि त्यो मन अनुसार हामीले त्यहाँनिर काम गर्छौँ। मैले आज यो तपाईँलाई यहाँनिर भन्दै गरेको पैसाको लागि मात्र भनेको होइन। हामीले धेरैचोटि पैसाको लागि सोच्छौँ, ए दियो भनेदेखि चाहिँ फिर्ता पाउने रहेछ। तर यहाँनिर मैले भन्न चाहेको चाहिँ तपाईँले के के दिँदै हुनुहुन्छ, हामीसँग के छ? अघि हामीले यहाँनिर गोविन्द भाइले आशिष बाँड्दै गर्दाखेरि सुन्दै थियो, हामीसँग के छ त्यही हामीले दियौँ भने। अनि उहाँले भन्दै हुन्थ्यो मसँग बल छ, हप्ताभरि गएर मैले कसैलाई सहायता गरेर आएँ। एकदमै राम्रो काम गरेर आउनुभयो यो हप्ता। माथि पहाडमा जानुभयो, बिचरा त्यो घरमा एकजना बुढी आइमाई हुनुहुन्छ अनि एकजना जवान छोरी हुनुहुन्छ। खेती प्रशस्त छ, अब बर्खा लाग्नभन्दा अगाडि दाउरा काटेर थुपार्नुपर्छ, उहाँहरूले मकै रोप्नुपर्छ, अनि उसको आफ्नो घरको काम पनि छ, सेवकाई पनि छ। अनि उनीहरूले सोचे हामीहरू गएर किन सहायता नगर्ने त। अनि उनीहरू गए, लगभग लगभग 5-6 दिनसम्म उनीहरू रुख चढे, हाँगा काटे, रुख काटे, मुढा बोके, कसैले खाङ्रे डोकोमा गाईको त्यो चिसो मल बोके, अनि लगेर मल हाले बारीमा, विभिन्न तरिकाले काम गरे। अनि उनीहरूले के गरे भन्दाखेरि चाहिँ परमेश्वरको लागि गरे झैँ गरे ती कुरालाई। एकजनाले आज एस्तर बहिनीले भन्नुभयो, मैले यो हप्ता 3 जनालाई प्रभुको बारेमा सुनाउने मौका पाएँ। उहाँको काम सुसमाचार सुनाएर हिँड्ने काम होइन, उहाँको काम अस्पतालको ड्युटी हो। उहाँ अस्पतालमा काम गर्नुहुन्छ, अस्पतालको स्टाफ हो उहाँ। तर अस्पतालको स्टाफ हुँदा हुँदै पनि उहाँले आफ्नो जिम्मेवारी कहाँ पुरा गर्नुभयो? कमसेकम हप्तामा 3 जनालाई म प्रभुको बारेमा सुनाउँछु भनेर निर्णय गर्नुभयो, सुनाउनु भयो। अब यसको इनाम मैले भन्दा बढी उहाँले पाउनुहुन्छ, मैले भन्दा बढी यी भाइहरूले पाउँछ। हातमा ठेला उठाएर आएको छ, त्यसको इनाम उनीहरूले पाउँछ। हामीहरू घरमा बस्यौँ, हामीले अर्कै प्रकारको आशिष पायौँ। हामीले पाएनौँ होइन, हामीले पायौँ, तर हामीले अर्कै प्रकारको आशिष पायौँ र उनीहरूले अर्कै प्रकारका आशिषहरू पाए। त्यसै कारणले गर्दाखेरि पैसा हामीले कतै दिनभन्दा अगाडि या हामीले हामीसँग भएको स्रोत र साधन कसैलाई दिनभन्दा अगाडि हाम्रो दिमागमा सोच आउँछ। कुनै पनि कुरोलाई मैले यहाँनिर अलिकति लेख्ने प्रयास गर्दै थिएँ, अनि त्यहाँनिर के लेख्दै थिएँ भनेदेखि पैसा दिन अघि कमाउनु पर्छ, कमाउन अगाडि सिप चाहिन्छ, सिपको साथसाथमा पढाइ पनि चाहिन्छ, पढाइको साथसाथमा सबै कुरो भइसक्यो, अब जागिर चाहिन्छ। हाम्रो सिप अनुसारको, हाम्रो पढाइ अनुसारको, हामीले हाम्रो योग्यता अनुसारको हामीलाई जागिर चाहिन्छ। जब हामीले जागिर पाउँछौँ, जागिर मात्रै गरेर महिनाभरि, हप्ताभरि, वर्षभरि जागिरै मात्र गरेको गरेकै छ, गरेको गरेकै छ, पाउने केही पनि छैन, कस्तो हुन्छ होला? तर जब जागिर गर्छौँ हामीले के पाउँछौँ? स्यालेरी पाउँछौँ। अब स्यालेरी हाम्रो हातमा आइसके पछाडि त्यसको साथसाथमा हाम्रो दिमागमा सोच आउँछ, अब यो पैसा मैले कसरी चलाउने, मैले ताकत पाएँ अब यो ताकतलाई कसरी चलाउने, मैले सिप पाएँ अब यो सिपलाई कसरी चलाउने, मैले गिटार बजाउन सिकेँ अब यो गिटार बजाउनेलाई मैले कहाँ प्रयोग गर्ने, मैले मिठो गीत गाउने गला पाएँ अब यो गीत मैले कहाँ गाउने। आजको समयमा धेरैचोटि मान्छेहरूले भन्छ होइन सेक्युलर र के अरे सेक्रेट भन्ने नै छैन, अर्थात् संसारिक र परमेश्वरको भन्ने कुरा नै छैन, एउटा ठुलो विचार हो त्यो। तर त्यो विचारको बिचमा मान्छेले सानो सानो कुरोहरू घुसाउँदैछ क्या। त्यो चाहिँ के भनेदेखि होइन क्रिस्चियन भएर सेकुलर गीत गाउन पनि सकिन्छ नि, अनि त्यसले तान्दै लाँदैछ। अनि त्यहाँनिर सेकुलर गीत गाउनु पनि सकिन्छ नि भने पछाडि अलिक दिनमा के हुन्छ, त्यो सेकुलर गीत स्टेजमा उभिएर पनि गाउन सकिन्छ नि, अलिक पर लग्यो। अनि अलिक पर लगे पछाडि फेरि त्यसले अर्को ठाउँमा पुऱ्याउँछ तपाईँलाई। त्यो चाहिँ के भनेदेखि होलीको समयमा सिटी सेन्टरको अगाडि कन्सर्ट लागेको छ, त्यहाँनिर चाहिँ मलाई गीत गाउनुको लागि बोलाएको छ, त्यहाँनिर गएर गीत गाउनु पनि त मिल्छ नि। हामीलाई हेर्नुहोस् झुक्क्याएर कदम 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 बढाउँदै लान्छ। पहिला हामीलाई सेकुलर गीतहरू, संसारिक गीत सुन्नु केही पनि होइन भन्ने बनाउँछ, त्यहाँदेखि अलिक दिनमा संसारिक गीत गाउनु केही पनि होइन भन्ने बनाउँछ, त्यस पछाडि संसारिक गीत नै स्टेजमा उभिएर गाउनु केही पनि होइन भन्ने बनाउँछ। अनि त्यहाँदेखि अलिक दिनमा सरस्वती पूजामा, होलीमा, दिवालीमा, दसैँको त्यो देव के अरे तिहारको देउसीमा पनि गएर गाउनु केही पनि होइन भन्ने बनाइदिन्छ। अनि हामीलाई बिस्तारसँग मोडेर अर्कोतिर लाँदै गरेको हुन्छ। जब तपाईँ र मैले दुष्टलाई हामीमा टेक्ने, खुट्टा टेक्ने एउटा ठाउँ दिन्छौँ भनेदेखि यसरी वृद्धि हुँदै जान्छ। हरेक कुरोको परिणाम तपाईँले पाउँदै जानुहुन्छ। तपाईँ र मैले ती हरेक कुराको परिणाम पाउँदै जान्छौँ। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो सिपहरू चाहिँ त्यसरी खेर जाँदै जान्छ, हाम्रो पैसा त्यसरी खेर जाँदै जान्छ। पैसा रुपैयाँको मोह चाहिँ खराबीको जड हो भनेर भन्छ नि। जब मान्छेले पैसा कमाउन थाल्छ, पैसा कमाइसके पछाडि त्यो पैसालाई कहाँ प्रयोग गर्नु भन्ने सोच आउन थाल्छ। अनि त्यसै कारणले गर्दाखेरि जब सोच आउन थाल्छ अनि हाम्रो दिमागले भन्छ ए त्यो पैसालाई त्यहाँ प्रयोग गर्नुपर्छ, तेरो कलालाई त्यहाँ प्रयोग गर्नुपर्छ, तेरो बोलीलाई त्यहाँ प्रयोग गर्नुपर्छ। अहिले एउटा फेसबुकमा एउटा भाइरल अरे है, एउटा सानो बाबुले स्कुलमा इङ्ग्लिसमा एउटा स्पिच दिएको आएको छ, तर भन्नु के भन्दैछ तर बोल्ने तरिका के छ फेरि त्यहाँनिर यस्तो रिसाएर यस्तो अनुहार बनाएर बुङ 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 भरे राम्रोसँगले शब्द सुनेको त आजको हाम्रो स्कुलको कार्यक्रममा तपाईँलाई स्वागत छ भनेको पो रहेछ। अनि स्वागत छ भन्दाखेरि कस्तो डरलाग्दो हिटलरले यस्तो कराउनु पर्छ र। अनि हाम्रो सिपलाई हामीले उसको सायद त्यो सिप, उसको कला जुन चाहिँ छ सही ठाउँमा प्रयोग गर्न पाएन कस्तो राम्रो हुन्थ्यो होला। तर त्यो स्कुलको प्रिन्सिपलले र स्कुलको बोर्डले चाहिँ के सोच्यो भने यसले त बोल्न सक्छ, यसलाई बोलाइदिउँ भनेर भन्यो। अनि बिचरालाई स्वागत गर्नु लगाएको, स्वागत गर्दाखेरि नै मान्छे भागेर भाग होला जस्तो बनाइदियो त्यहाँनिर। अनि त्यो कारणले गर्दा अब हाम्रो दिमागमा आउँछ सिपलाई कहाँ प्रयोग गर्ने, तपाईँले मैले जानेको कुरालाई कहाँ प्रयोग गर्ने। हामीले घरमा कुरा गर्दै थियौँ, हाम्रो पेम्बा भाइले भन्दै हुन्थ्यो त्यो पासङले नजानेको केही छैन रहेछ, सबै कुरो गर्छ। अनि जब हामीहरू भेला भयौँ अनि जेम्स भाइसँग जब कुरा गर्दै थियौँ अनि जेम्स भाइले पनि भन्दै हुन्थ्यो उसले नजानेको केही पनि छैन, स्कुलमा पढाउनु पनि जानेको छ, आइएमईको ब्याङ्किङ पनि जानेको छ, उसले हेल्थको सम्बन्धी पनि जानेको छ, स्पोर्ट्समा फुटबलमा टपर हो ऊ, फुटबलमा राम्रो खेल्ने मान्छे हो, त्यसै गरिकन समाजमा पनि उसले काम गरिरहेको छ, पसल पनि चलाइरहेको छ, सुँगुर पालन पनि गरेकै हो, खेती पनि गरेकै हो, व्यवसाय पनि गरेकै हो, होइन कति धेरै कुरो चाहिँ जानेको रहेछ उसले। अब त्यो सबै कुरोहरूबाट एउटा सिपलाई मात्र लिएर उसले लगातार गर्नु हो भनेदेखि त्यो उसको लागि जीवन धान्ने काम हुनेछ। त्यसले उसलाई जीवनभरि सहायता गर्छ। हामी कोही कोही बेला अङ्ग्रेजीमा यस्तो प्रकारले भन्छ, jack of all trades master of none भनेर भन्छ। कतिवटा समयमा चाहिँ हामीहरू सबै कुरोमा हात हालेको हुन्छौँ तर कुनै कुरोमा पनि पोख्त भएका हुँदैनौँ। तर उसले जानेको धेरैवटा कुरो पोख्त छ। अनि त्यो पोख्ततामा चाहिँ एउटा कुरोमा लाग्यो भनेदेखि मैले देखेको बजारमा एउटा आइएमईको पसल मात्र खोलेर, एउटा आइएमईको अफिस मात्र खोलेर पनि सिङ्गो परिवार धानेर गाडी चढेर हिँडेको मान्छे देखेको छु मैले। है हुन्छ नि होइन त्यस्तो।
अनि उसले जानेको धेरै कामहरू छ। अब त्यो सिपलाई कहाँ प्रयोग गर्ने? हामीले पढ्यौँ, यसरी पढ्यौँ, मास्टर्स गऱ्यौँ, डिग्री गऱ्यौँ, सबै कुरो गऱ्यौँ, तर अब त्यो डिग्री र मास्टरलाई कहाँ प्रयोग गर्ने त्यो हाम्रो दिमागमा आउँछ। बाइबल कलेज पढ्यौँ, मजासँगले बाइबल कलेज पढ्यौँ, मजाले सबै कुरोहरू सिक्यौँ, अब त्यसलाई प्रयोग गर्ने कहाँ हो? तालिम गऱ्यौँ, कहाँ प्रयोग गर्ने? धेरैचोटि मिसन स्कुलहरूमा हामी जान्छौँ, मिसन तालिमहरू गर्छौँ, मिसन सिकेर जान्छौँ, फर्केर गएर फेरि जस्ताको तस्तै भएर बस्छौँ। अब हामीले त्यसलाई प्रयोग कहाँनिर गर्ने? त्यस्तै गरिकन नै जुनै कुरो पनि हाम्रो जीवनमा जब आउँछ त्यसमा हाम्रो एउटा सोच पनि साथसाथमै आउँछ। पैसा आउँछ, दिमागले भन्छ अब यो पैसालाई कहाँ काम गर्ने? सिप सिक्यौँ, अब सिपलाई कहाँ प्रयोग गर्ने? पढाइ छ, डिग्री छ, अब यसलाई कहाँ हामीले प्रयोग गर्ने? अब ती कुराहरू सँगसँगै आउँदै गर्दाखेरि हामीले सोच्नुपर्ने हुन्छ। हननिया र सफिराको कथालाई जब तपाईँ र मैले पढेर हेऱ्यौँ भनेदेखि त्यहाँनिर भनेको छ, तिमीले त्यो जग्गा नबेच्दा पनि तिम्रै थियो होइन? हो। त्यसो भएदेखि त्यो जग्गा बेचिसके पछाडि आधा पैसा लुकाएर आधा पैसा परमेश्वरलाई दिने सोच कहाँबाट आयो तिमीमा? त्यो सोच कसले दियो तिमीलाई? पहिला पनि त तिम्रै थियो, पहिला त्यो तिम्रै हो। होइन यो जग्गा बेचेर सबै मै राख्छु भनेको भए पनि ठिकै थियो, यो तिम्रै नै थियो। तर सोच कहाँ गलत भयो भनेदेखि चाहिँ हननिया र सफिराले घरमा सल्लाह गरे अनि उनीहरूले भने हामीहरू समूहमा गएर ढाँटौँ है, हामीले बेचेको यतिमै हो भनेर भनौँ। अनि उसले लगेर के भन्यो, हामीले बेचेको यतिमा नै हो। अनि सबैलाई थाहा थियो त्यहाँनिर। अनि उनीहरूले भन्यो होइन तिमीले साँच्चै बेचेको यतिमा नै हो? हो मात्रै भनेको थियो। तिनीहरू डङ्गरङ्गै, पुरानो करारको कुरा होइन है, नयाँ करारमा डङ्गरङ्गै ती मरिगयो। त्यस पछाडि फेरि एकछिनमा श्रीमती आयो, श्रीमतीलाई सोध्यो तिमीहरूले त्यो जमिन त्यतिमै बेचेको हो? हो हजुर त्यतिमै बेचेको। होइन तिमी श्रीमान र श्रीमतीले कस्तो सल्लाह गरेर ढाँट्नु सकेको? हेर त तिम्रो श्रीमानलाई गाडेर आउनेहरू उति ढोकामै छ भनेर भनेको मात्रै थियो। सफिरा पनि डङ्गरङ्गै गयो। तिनीहरू सोच त्यहाँनिर के भयो भन्दाखेरि जग्गा नबेच्दा पनि उसैको थियो, जग्गा बेचेर किन ढाँट्नु? हामीलाई कोही कोही बेला ढाँट्ने कुरोले एकदमै बढी टेम्पटेड गराउँछ, परीक्षित गराउँछ, एकदमै हामीलाई यसमा ढाँटिदिइहालौँ न, अलिकति ढाँटिदिइहालौँ न। हाम्रो दानियल छेत्री दाजुले भन्नुहुन्छ नि, क्रिस्चियनहरूले ढाँट्दैन अरे, तर क्रिस्चियनहरूले कुरा बढाउँछ अरे, एक्जाजरेट गर्छ अरे। अनि त्यो कति बेला हुन्छ भनेदेखि झुक्केर एउटा ढाँटिहाल्यो, अब त्यो झुटलाई कभर गर्नुको लागि त अर्को झुट बोल्नु पर्यो नि त, अनि त्यसलाई कभर गर्नलाई अर्को झुट, तर अघिबाटै थाहा भइसकेको हुन्छ यसले झुट बोल्दैछ भनेर। अब त यति साह्रो भइसक्यो, सेवकाईमा यति लामो समय भइसक्यो, विद्यार्थीहरू ड्रग्स खाएकाहरू, घरमा बिग्रेका छोराछोरीहरू ल्याएर सेवकाईमा सम्हाल्दा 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 अहिले त यति साह्रो भइसक्यो कि उसको अनुहार यसो हेर्ने बित्तिकै यसले यो कुरो ढाँट्दैछ भनेर अघि थाहा भइसक्छ, अघि नै थाहा भइसकेको हुन्छ यसले यो भन्नु लागेको छ भनेर। अन्तर्यामी त होइन, परमेश्वरले त्यो ज्ञान दिनुभएको छैन, हुन पनि चाहँदैनौँ, तर अनुभवले एउटा कुरो बताउँछ, त्यो चाहिँ के हो भनेदेखि अब यसले के गर्छ। हामी सुसमाचार सुनाउँदा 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 सायद हाम्रो एस्तर बहिनीलाई पनि थाहा भइसकेको होला, अब त हामीहरू अरूलाई पनि धेरैजनालाई सुसमाचार सुनाउनेहरूलाई थाहा भयो। सुसमाचार सुनाउँदै गर्दाखेरि सुरु गर्दाखेरि नै एउटा कुरो थाहा हुन्छ यसले सुसमाचार सुन्छ कि सुन्दैन भनेर। अनि सुन्यो भने पनि सुनाउँदै गयो, अनि जब प्रभुलाई ग्रहण गर्नुहुन्छ भनेर भन्ने ठाउँमा आइपुग्दाखेरि अघिबाटै हाम्रो दिमागले थाहा भइसकेको हुन्छ यसले गर्छु भन्छ है, यसले गर्दिन भन्छ है भनेर अघिबाटै दिमागमा आइसकेको हुन्छ। कति समयमा हामीलाई त्यो अनुभवले त्यस्तोतिर लगिरहेको, तर कोही कोही बेला चाहिँ यसले गर्दिन भन्छ होला भनेर भन्नु कि भरे चट्ट सोद्धाखेरि गर्छु भनेर भनिदिन्छ, अनि त्यति बेला हामीहरू हाम्रो अनुभवमा खङ्ग्रङ्गै हुन्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले जति दिनुभएको छ त्यति परमेश्वरलाई जब फिर्ता दिन्छौँ, परमेश्वरले त्यसलाई दोब्बर गरेर फेरि हामीलाई फिर्ता दिनुहुन्छ। अनि यो दिने र लिने कहिले पनि सकिँदैन। संसारको राज्य चाहिँ किन्ने र बेच्ने हो, तर परमेश्वरको राज्य चाहिँ दिने र लिने हो। जब हामी दिन्छौँ त्यस्तै गरिकन लिन्छौँ। लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छर्नुमा असल छ। परमेश्वरले जहिले पनि हाम्रो औकातभन्दा माथि दिनुहुन्छ।
आज मैले मेरो औकातलाई सोच्ने हो भनेदेखि त मैले तपाईँलाई भनिहालेँ, हाम्रो परिवारमा सायद सबैभन्दा कम पढ्ने मै हो। मेरो औकात अनुसार, मेरो पढाइको औकात अनुसार हो भने, मेरो आफ्नो व्यक्तित्वको अनुसारले हो भनेदेखि म मेरो परिवारमा सबैभन्दा बोल्नु नजान्ने मान्छे हो। अनि अनुहारको उसमा हेर्नु हो भनेदेखि मेरो श्रीमतीले भन्छ, तपाईँहरूको बुवा जतिको ह्यान्डसम त छोराहरू कोही पनि छैन। मेरो बुवा त्यति ह्यान्डसम हुनुहुन्थ्यो रूपको कुरा गर्नु हो भनेदेखि। तर परमेश्वरले औकातभन्दा माथि दिनुभएको छ हरेक कुरोलाई। अब के दिनुभएको छ, कसो दिनुभएको छ नगरौँ कुरा, तर जे दिनुभएको छ मेरो औकातभन्दा धेरै दिनुभएको छ। आज तपाईँ र मेरो औकातभन्दा धेरै दिनुभएको छ। हाम्रो स्टाफहरूमा म हिजो मात्र बेलुका हामीहरू बसेर कुरा गर्दै थियौँ, बसेर खाएर घरभाडा तिरेर पनि हातमा भेटिहाल्ने पैसा उब्रिन्छ भनेदेखि त्यो जतिको धनी मान्छे को होला भनेर भन्दै थिएँ मैले। अनि हाम्रा वाइवाइएमका स्टाफहरू, क्याम्पस क्रुसेडका स्टाफहरू, वर्ल्ड भिजनका स्टाफहरू, चर्चमा काम गर्नेहरू, पास्टरहरू, होइन अगुवाहरू, प्रचारकहरू, जो जति पनि छन्, हामीहरूलाई धेरैचोटि लाग्छ मलाई त पुगेन जस्तो लागेको हुन्छ। अनि त्यति बेला म भन्छु, जब मैले मेरो छोरी एकजनालाई यसरी भने, उसले भन्यो पापा भयो हौ, सेवकाई गर्दा गर्दा त केही पनि नहुने भयो, छैन। अनि मैले भने तिमी सेवकाईमा जोइन गरेर सेवकाईमा आएको कति वर्ष भयो? उसले भन्यो 16 वर्ष। 16 वर्षमध्ये 16 वर्षभित्रमा कुनै दिन तिमी भोकै सुत्नु परेको छ? छैन। कुनै दिन हातमा ठेला उठ्ने गरी निधारबाट पसिना चुहाएर पैसा कमाएर घरमा बेलुका चामल किन्नु परेको छ? छैन। कुनै दिन लुगा फाटेको लुगा लगाएर तिमी हिँड्नु परेको छ? छैन। कुनै दिन यो ठाउँमा म प्रचार गर्नु जान्छु भनेर भन्दाखेरि त्यहाँनिर पैसा नजुटेको कारणले गर्दा तिमी त्यहाँ जान नपाएको कुनै दिन छ? छैन। मोबाइल निकाल त। उसले जब मोबाइल निकाल्यो, एन्ड्रोइड फोन। अनि मैले भने आज धेरैजनाको हातमा एन्ड्रोइड फोन छैन, तिम्रो हातमा एन्ड्रोइड फोन छ। अब भन त परमेश्वरले जुटाउनु भएको हो कि होइन? वाल्ल परेर मलाई हेऱ्यो। 16 वर्षदेखि परमेश्वरले तिमीलाई जुटाइराख्नु भएको छ। त्योभन्दा अगाडि तिम्रो र हाम्रो अवस्था कस्तो थियो र आज 16 वर्षदेखि परमेश्वरले तिमीलाई जुटाइराख्नु भएको छ भनेदेखि परमेश्वरले जुटाएको हो कि होइन? हाम्रो औकातभन्दा बढी परमेश्वरले दिनुभएको हो कि होइन? तपाईँ र मलाई परमेश्वरले औकातभन्दा बढी दिनुहुन्छ। भर्खरै जन्मेको नानीको अस्ति हामीले डेडिकेसनको दिन हामीले कुरा गऱ्यौँ। लु तपाईँहरू भन्नुहोस् त, औकातभन्दा माथि दिनुभएको हो कि होइन परमेश्वरले? हाम्रो औकात, आमेन। हाम्रो औकात त के थियो? नानी उल्टो बसेको छ, नानी अपाङ्ग छ, नानीलाई गाह्रो भइरहेको छ। डक्टरकोमा जतिचोटि जान्छौ अल्ट्रासाउन्ड गर्नु जाँदाखेरि पनि नानी उल्टो बसेको छ भन्छ, घरि नानी घन्टाउके छ भनेर भन्छ, घरि नानी यस्तो छ भनेर भन्छ। यहाँसम्म कि हामीहरू अन्तिम अवस्थामा पुगिसक्दाखेरि पनि उसले भन्छ नानी उल्टो बसेको छ, हुँदैन। जब अस्पतालमा लग्यो हुनेवाला सुत्केरीलाई, अनि हुनेवाला सुत्केरीलाई अस्पतालमा राख्यो, यति गाह्रो भइरहेछ, रुइरहेछ, दुखिरहेछ, कराइरहेछ, माया लाग्छ। तर इजा र मैले के भन्यौँ भनेदेखि त्यो दिन पुष्करलाई छोडिदिउँ, हामीहरू नजाउँ। मैले त्यही नै भने, इजाले पनि त्यही नै भन्यो, नजाउँ, पुष्करलाई बाउ हुने आशिषको सहभागी हुन दिउँ उसलाई, किनभने अरूले नै स्याहारिदियो भनेदेखि उसलाई बाउ हुने अधिकार कहाँबाट आयो? अरूले नै सबै कुरो गरिदिएको छ भनेदेखि बाउ हुने मजा कहाँबाट आयो? अनि अर्को सिजरिङ गरेर नानीलाई जन्माउँदाखेरि एकछिन चिरिक्क गरेर दुख्ला, अलिकति दुख्ला, तर लेबर पेनमा नर्मल डेलिभरी गरे जस्तो त दुख्दैन नि त। अनि हामीले भन्यौँ त्यो छोरा बुहारीलाई हामीहरू मौका दियौँ, उनीहरूले त्यो कुरोलाई सहे, तर नानी नर्मल जन्म्यो, औकातभन्दा माथि। हाम्रो औकात के थियो? सिजरिङ गरेर निकाल्ने। हाम्रो औकात के थियो? नानी उल्टो बसेको छ। हाम्रो औकात के थियो? नानी घन्टाउके छ। तर जब नानी जन्मियो, यति सुन्दर जन्मिँदै हेरौँ हेरौँ लाग्यो, हैन? हामीले भन्यौँ आमा नानी त बोजूतिर नै गएछ, भन्नु मतलब बोजू धेरै सुन्दरी हुनुहुन्छ भनेर भनेको। आमा हेर त बोजूतिर गएछ नानी त कस्तो राम्रो। हाम्रो औकातभन्दा माथि परमेश्वरले दिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र ममा जे छ नि त्यसको लेखा परमेश्वर राख्नुहुन्न, तर तपाईँ र मलाई परमेश्वरले जे दिन लाग्नु भएको छ नि त्यो कुरो दिएरै छोड्नुहुन्छ।
मैले कति गल्ती गरेँ त्यो कुरोलाई परमेश्वरले घरिघरि हेर्नुहुन्न, तर परमेश्वरले कतिचोटि क्षमा गरिदिए त्यो कुरोलाई हेर्नुहुन्छ अनि बिर्सिनुहुन्छ। परमेश्वरले कहिले पनि हामीलाई क्षमा गरेर सम्झिनुहुन्न, परमेश्वरले दिएर सम्झिनुहुन्न। हामी चाहिँ धेरैचोटि दिएर सम्झिन्छौँ क्या, मैले त्यसलाई फल्ना समयमा यस्तो दिएको थिएँ। कोही कोही बेला त मलाई लाग्छ आजभन्दा अगाडि मैले कसैलाई 1 लाख रुपियाँ दिएको थिएँ भनेदेखि त त्यसले वर्षभरि खाएर अहिले पनि त्यही 1 लाखै खाइराखेको छ कि क्या हो जस्तो लाग्छ मलाई। तर उसको जीवनमा त्यस्तो लाख रुपियाँ कतिचोटि आएर गइसकेको हुन्छ। तर मलाई लाग्छ 10 वर्ष अगाडि मैले कसैलाई 5,000 दिएको छु भनेदेखि आजसम्म त्यसले मलाई त्यो 5,000 को लागि नमस्ते गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। कोही बेला हामीहरू दिएर बिर्सिँदैनौँ, तर परमेश्वरले दिएर बिर्सिनुहुन्छ, क्षमा दिएर बिर्सिनुहुन्छ, चङ्गाइ गरेर बिर्सिनुहुन्छ। अब फेरि सम्झिनुहुने, तँलाई त अस्ति पनि चङ्गाइ गरेको होइन, फेरि आइस त्यही बिरामी माग्दैछस् भनेर भन्नुहुन्न। उहाँले चङ्गाइ गर्नुहुन्छ। एउटा कुरो दिइसके पछाडि उहाँले फेरि सम्झिनुहुन्न। हामीलाई उहाँले रगत बगाएर क्षमा दिनुभएको छ। अनि म एउटा कुरो भनेर तपाईँलाई सक्न चाहन्छु, त्यो चाहिँ के भने कोही कोही बेला मलाई यस्तो लाग्छ, जब म स्वर्गमा जान्छु अनि स्वर्गमा परमेश्वरले मलाई यस्तै एउटा प्रोजेक्टरमा ठुलो, मेरो सोच है त्यस्तो नहुन सक्छ, लेखिएको पनि छैन, तर मलाई चाहिँ भिजुअलाइज गर्दाखेरि त्यस्तो लाग्छ। परमेश्वरको अगाडि जान्छु म, अनि परमेश्वरले मलाई त्यहाँनिर राख्नुहुन्छ अनि उहाँले मेरो जीवनको सम्पूर्ण पुस्तकलाई खोल्नुहुन्छ अनि त्यो जीवनको पुस्तकलाई खोलेर अगाडिपट्टि ठुलो स्क्रिनमा एउटा भिडियो देखाउनुहुन्छ मलाई। म जन्मिँदै गरेको, रुँदै गरेको, हुर्किँदै गरेको, आमाले मलाई स्याहार्दै गरेको, बाउले मलाई अनुशासन गर्दै गरेको, म स्कुल जान सुरु गर्दै गरेको, टुकुटुकु हिँड्दै गरेको, सिक्दै गरेको, अनि किशोर अवस्थामा पुग्दै गर्दाखेरि चाहिँ अचानक त्यहाँनिर चित्र छैन, आउँदैन। अचानक लगभग म 12-13 वर्षको हुँदादेखि लिएर 16 वर्षको हुँदासम्मको भिडियो नै छैन त्यहाँनिर। रातो दाग मात्रै सरर आउँछ, सट्ट जान्छ, म चुपो लागेर बस्छु। अनि एकछिनमा फेरि 16 वर्ष, 17 वर्ष, 18, बिचबिचमा रातो रातो झाप झाप धर्को आउँछ अनि मैले गरेको कामहरू आउँछ। म सेवकाईमा ढाडमा झोला बोकेर नेपाल पस्दै गरेको, अनि 20 वर्ष हुँदाखेरि नेपाल पस्दै गरेको, काठमाडौँ जाँदै गरेको, काठमाडौँ पुगेर सेवकाई सुरुवात गर्दैछु। हाम्रो एडन रोङदोङज्यूले मलाई मौका दिनुभयो, धोबीघाटको एउटा घरमा गएर बस्न थालेँ। अनि त्यहाँदेखि फेरि झ्याप्प रातो आउँछ। त्यहाँदेखि फेरि एकैचोटि मैले महेन्द्र रत्न क्याम्पसमा सुसमाचार सुनाउनु जाँदै गरेको, महेन्द्र रत्न क्याम्पसमा सुसमाचार सुनाउँदै गरेको, त्यहाँदेखि फेरि फर्किँदै आउँदै गरेको झ्याप्प रातो आउँछ। अनि म परमेश्वरलाई सोध्छु, प्रभु त्यहाँनिर थुप्रो ठाउँमा रातो झ्याप्प झ्याप्प आउँछ, त्यो चाहिँ के हो? त्यहाँनिर त मेरो भिडियो छैन त, के भिडियो बिग्रेको हो? अनि परमेश्वरले भन्नुहुन्छ, होइन जोएल, त्यो जति पनि रातो रातो दाग आएको छ नि, त्यहाँ तैँले गल्ती गरेको थिइस्, त्यहाँ तैँले पाप गर्दै गरेको भिडियो थियो, तैँले काम बिगार्दै गरेको भिडियो थियो, तैँले गल्ती गर्दै गरेको भिडियो थियो, त्यो चाहिँ येशूको रगतले मेटाइदिएको। अब त्यहाँ छैन, त्यहाँनिर है, त्यहाँ छैन, त्यो सट्ट बगेर जान्छ। अनि तैँले गरेको राम्रो कामहरू मात्र देखिन्छ। तैँले जति पनि पाप गरेको थिइस्, जति गल्ती गरेको थिइस्, जति झुट बोलेको थिइस्, चोरेको थिइस्, ढाँटेको थिइस्, अरूलाई तैँले नराम्रो भनेको थिइस्, सबै येशूको रगतले मेटाइएको छ। अब त्यहाँ केही पनि छैन, खालि येशूको रगत मात्रै छ। आज तपाईँ र मेरो लागि परमेश्वरले प्रशस्त गरिदिनु भएको छ। अनि खाँदी खाँदी हल्लाएर पोखिने गरी भनेको चाहिँ मैले तपाईँलाई आज पैसा मात्र भनेको होइन, तपाईँ र मेरो जीवन भनेको। जीवन भनेको चाहिँ ठुलो कुरो हो। त्यो जीवनभित्र के के छ, के के छ भन्नु, सिप छ, ज्ञान छ, बुद्धि छ, परिवार छ, मेरो जुत्ता छ, मेरो लुगा छ, मेरो सम्पत्ति छ, मेरो घर छ, मेरो श्रीमती छ, मेरो छोराछोरी छ, मेरो परिवार छ, मेरो सेवकाई छ, मेरो भएको जति सबै कुरो छ, तर एउटा सिङ्गो ढिक्का जीवन छ। अनि त्यो जीवन चाहिँ परमेश्वरले प्रशस्त गरिकन दिनुहुन्छ। कहाँ भन्नुभएको छ उहाँले?
यूहन्ना 10:10 चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर मात्र आउँछ, तर म त तिमीहरूले के पाउन रे? जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आयो। अलिकति होइन, यति मात्र जीवन होइन, अलिकति जिएर घिटिक्क मरिहाल्ने। हामीले कविता पढ्थ्यौँ पहिला, यो जिन्दगी खै के जिन्दगी भन्ने, तपाईँलाई थाहा छ त्यो कविताले कसरी कसरी भन्थ्यो। तर परमेश्वरको बाइबलले त्यो भन्दैन, यो जिन्दगी प्रशस्तताको जिन्दगी। परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना।